एउटा खेल जसले अरबौं मानिसहरूलाई एकताबद्ध गर्यो, भावनात्मक प्रतिस्पर्धा निम्त्यायो र विश्वको एक मात्र प्रख्यात खेल बन्यो। त्यो खेल अरू केही नभएर फुटबल थियो। त्यसैको कडीको रूपमा हरेक 4 वर्षमा फिफाले विश्वकप आयोजना गर्यो। फिफा विश्वकप अरबौं मानिसहरूको लागि प्रिय खेल प्रतियोगिता बन्यो। केही लेखकहरूका अनुसार विश्वभरि 4 अरब भन्दा बढी मानिसहरू फुटबल खेल प्रेमी रहे। वास्तवमा फुटबल खेल कसरी सुरु गर्यो, कहाँ र कहिलेबाट सुरु भयो, फुटबल कसरी विश्वस्तरीय खेल बन्यो, फिफा विश्वकप कसले र कसरी स्थापना भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आजको विश्वमा फुटबल खेल आम मानिसहरूको मन र मस्तिष्कमा बस्न सफल भएको छ। 4 अरब भन्दा बढी मानिसहरू हरेक 4 वर्षमा हुने फिफा विश्वकप हेर्न उत्सुक हुन्छन्। तर फुटबल खेलको उत्पत्ति बारे धेरैलाई थाहा नहुन सक्छ। फुटबल खेलको उत्पत्ति बारे भिन्न भिन्न कथनहरू रहिआएको भए तापनि प्रमाणको आधारमा यस बारे केही लेखकहरूले भिन्न तर्कहरू अघि सारेका छन्। उनीहरूका अनुसार तेस्रो शताब्दी ईसा पूर्व चीनको हान राजवंशताका चुजु नामको खेल खुट्टाले हानेर खेलिन्थ्यो। खेलाडीहरूले प्वाखहरूले भरिएको छालाको बललाई दुई खम्बाबीच तानिएको रेशमी जालीले बनेको सानो प्वालमा छिराउने गर्थे। वास्तवमा सो खेल सैनिक प्रशिक्षण र मनोरञ्जनको रूपमा चीनमा निकै प्रख्यात खेल थियो। चीनमा खेलिने सोही खेललाई फिफाले पनि फुटबलको सबैभन्दा पुरानो र प्रारम्भिक रूप रहेको स्वीकार गर्यो। यसपछि यस्तै प्रकारका खेलहरू जापान, मध्य अमेरिका र ग्रिक लगायतका देशहरूमा पनि खेलिन थालियो। जापानमा केमारी नामको खेल निकै प्रख्यात थियो। यो खेलमा खेलाडीहरूले मिलेर बललाई जमिनमा नछुने गरी हावामा राख्थे। यस्तै प्रकृतिका ग्रिकमा एपिस्किरोस र रोममा हार्पस्टम नाममा खेलहरू खेलिन्थे, जहाँ दुई टोलीहरूले आफआफ्नो क्षेत्रहरू जित्ने प्रतिस्पर्धा गर्थे। तर यी खेलहरू हिंसात्मक हुन्थे। भिन्न नाम, प्रकृति र प्रकारहरू फरक भए तापनि ती खेलहरू बीच बललाई गोलतर्फ हान्ने नियम भने उस्तै थियो। 12औं शताब्दीताका आइपुग्दा बेलायतमा लोक फुटबल अथवा मब फुटबल नामको अराजक खेल निकै लोकप्रिय हुन गयो। केही लेखकहरूका अनुसार बेलायतमा खेलिने यो खेल प्राचीन ग्रिसमा खेलिने एपिस्किरोस नै थियो। पछिल्लो समयमा सो खेल बेलायतमा पनि फैलिन गयो। यो खेलमा गाउँका सयौं मानिसहरू खेलाडीको रूपमा सामेल हुन्थे। खुल्ला मैदान, सडक तथा नदीहरूमा कहीँ पनि ती खेलहरू खेलिन्थ्यो। यो खेलमा धेरैभन्दा धेरै शक्तिको प्रदर्शन हुन्थ्यो। हात, खुट्टा, मुठी र कहिलेकाहीँ लट्ठीको पनि प्रयोग हुन्थ्यो। गोल पोस्टहरू कैयन माइल टाढा राखिन्थ्यो। जनावर, विशेष गरी सुँगुरको मूत्राशयबाट बनेका बलहरू प्रयोग गरिन्थ्यो। बिस्तारै यो खेल हिंसात्मक बन्दै जान्थ्यो। लन्डनमा यो खेल धेरै प्रख्यात बन्यो। यो खेलको बेला सहर पुरै अस्तव्यस्त हुन्थ्यो। सैनिकहरूको दैनिक अभ्यास लगायतका सरकारी कामहरू यस खेलको कारण प्रभावित हुन्थे। यसरी हिंसात्मक हुने यो खेललाई तत्कालीन बेलायतका राजाहरूले मन पराएनन्। सन् 1314मा राजा एडवर्ड द्वितीयले लन्डनमा सो खेललाई प्रतिबन्ध नै लगाए, तर प्रतिबन्धले सो खेललाई रोक्न सकेन। सो खेल आम मानिसहरू बीच निकै लोकप्रिय बन्दै गयो। उनी पछिका अन्य राजाहरूले सख्त प्रतिबन्ध लगाए, तर सो खेल पूर्णतया बन्द हुन सकेन। यो खेल बिस्तारै बेलायत हुँदै इटली, फ्रान्स लगायतका युरोपका अन्य देशहरूमा पनि फैलिन गयो। यसपछि यसमा केही परिवर्तन गरियो। खेललाई हिंसात्मक हुन नदिन केही नियमहरू बनाइयो। सन् 1409मा पहिलो पटक फुटबल शब्दको लिखित प्रयोग गरियो। यसपछि यो खेल फुटबलको नामबाट प्रख्यात हुँदै गयो। इतिहासकारहरूका अनुसार सन् 1520 ताका बेलायतका राजा हेनरी आठौंले सो फुटबल खेलको लागि विशेष बुट बनाउन लगाएका थिए। 19औं शताब्दीको सुरुमा बेलायतका विभिन्न पब्लिक स्कुलहरूमा आफ्नै नियमका बल हान्ने खेलहरू सुरु गरियो।
सो खेलहरूमा केही स्कुलहरूले हातको प्रयोग गर्न छुट गरिदिए। यसरी भिन्न नियमहरूमा सो खेल खेलिन थाल्यो। यसबाट खेलको प्रतिस्पर्धा निष्पक्ष र समान हुन सकेन। त्यसपछि सन् 1848मा बेलायतको क्याम्ब्रिज विश्वविद्यालयले यसमा केही समान नियमहरू बनाउने पहल गर्यो। तर खेलको महत्त्वपूर्ण बदलाव भने यसपछि मात्र भयो। सन् 1863 अक्टोबर 26मा लन्डनका 11वटा क्लबका प्रतिनिधिहरू बीच एक फुटबल खेल सम्बन्धी विशेष छलफल भयो। सोही बेला एभेनेजर कोब मार्लेको नेतृत्वमा फुटबल एसोसिएसनको स्थापना भयो। यही सालको डिसेम्बर 8 तारिकमा खेलका 13वटा नियमहरू बनाइयो। सो नियम बनाउन एभेनेजरको विशेष योगदान रह्यो र फुटबललाई रग्बी खेलबाट अलग गरियो। सो स्थापित नियमहरूमा मैदानको अधिकतम आकार 200 गज लामो, 100 गज चौडा, 2 गोल पोस्ट र सबैभन्दा महत्त्वपूर्ण हातले बल छुन नपाइने भयो। तर गोलकिपरलाई भने हातले छुन र हान्न छुट गरियो। त्यसपछि नै एक संगठित र निश्चित नियम भएको खेलको रूपमा फुटबल खेल खेलिन थाल्यो। यसरी फुटबलको पहिलो आधिकारिक नियम बनाएको आधारमा एभेनेजरलाई आधुनिक फुटबलको पिता भनिन थाल्यो। सोही नियम अन्तर्गत रहेर सन् 1863 डिसेम्बर 19मा बार्न्स र रिचमन्ड बीच पहिलो प्रतियोगिता भयो। सो प्रतियोगितामा कसैले गोल गर्न सकेनन्। त्यसपछि यो खेल तीव्रताका साथ अघि बढ्यो। सन् 1871मा एफए कपको आयोजना गरियो। सन् 1872मा स्कटल्यान्ड र इङ्ल्यान्ड बीच पहिलो अन्तर्राष्ट्रिय खेल भयो। यो खेललाई बिस्तारै बेलायती नाविक तथा व्यापारीहरूले मध्य तथा दक्षिण अमेरिका, अफ्रिका लगायतका देशहरूमा पुर्याए। सन् 1900मा पेरिस ओलम्पिकमा फुटबल खेल पहिलो पटक खेलियो। यसको केही वर्षपछि अर्थात् सन् 1904 मे 21मा फ्रान्सको राजधानी पेरिसमा Federation International of Football Association अर्थात् फिफाको स्थापना भयो। यसरी फुटबल विश्वकै एक संस्थागत खेल बन्न गयो। सन् 1920मा बेल्जियमको राजधानी ब्रसेल्सबाट 44 किलोमिटर टाढा रहेको एन्टवर्प सहरमा ओलम्पिक खेलको आयोजना गरियो। सोही बेला जुल रिमेटले पहिलो पटक ओलम्पिक बाहिर छुट्टै फिफा विश्वकप अवधारणाको प्रस्ताव राखे। सन् 1921मा जुल रिमेट स्वयं फिफाको अध्यक्ष बने। त्यसपछि भने सो प्रस्तावले अन्तिम स्वरूप पाउन सफल भयो। यही कारण पनि जुललाई विश्वकपको पिता भनेर सम्मान गरियो। यसको 10 वर्षपछि अर्थात् सन् 1930मा पहिलो पटक उरुग्वेमा पहिलो फिफा विश्वकप आयोजना गरियो। उरुग्वेको राजधानी मोन्टेभिडियोमा भएको फिफा विश्वकपमा विश्वका 13 राष्ट्रहरूले भाग लिए। सुरुवाती समयमा एकै समयमा भएको दुई खेलहरूमा फ्रान्सले मेक्सिकोलाई 4-1 र अमेरिकाले बेल्जियमलाई 3-0ले पराजित गर्यो। फ्रान्सका लुसेन लरेन्टले पहिलो विश्वकपको पहिलो गोल गरे। सन् 1930 जुलाई 30मा उरुग्वे र अर्जेन्टिना बीच फाइनल खेल भयो। सो फाइनल खेलमा अर्जेन्टिनालाई 4-2ले हराउँदै उरुग्वे पहिलो विश्वकप विजेता बन्न सफल भयो। त्यसपछि हरेक 4 वर्षमा फिफा विश्वकप आयोजना गरियो। यसपछि भने यसको लोकप्रियता झन बढ्दै गयो। यसरी प्राचीन चीनमा रेशमी जालीभित्र खुट्टाले हानिएको छालाबाट बनेको बलदेखि आजसम्म यसले धेरै युगहरू पार गर्यो। एसिया उद्गम बिन्दु भए तापनि युरोपमा यसले फल्ने फुल्ने मौका पायो। यसपछि नै फुटबल विश्वस्तरीय खेलको रूपमा स्थापित हुन गयो। हाल फुटबललाई केवल खेलमा मात्र होइन, विज्ञान, प्रविधि, मानव विकास, सांस्कृतिक पहिचान र एकताको प्रतीकको रूपमा पनि हेरिन थाल्यो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।